हाम्रो क्वेसन नम्बर 6 मा हेर्नुहोस् त, find the number of ways in which 5 courses out of 8 can be selected when 3 courses compulsory। हामीसँग कोर्स कति छ? एन भनेको अहिले 8 छ है। 8मा कतिवटा छ? टोटल 8 छ टोटल होइन, टोटल भनेको 8 छ। 8 मध्ये हामीलाई 5वटा मात्र छान्नुपर्ने, 5वटा मात्र त्यो सिलेक्ट गर्नुपर्ने होइन, 5वटा मात्र सिलेक्ट गर्नुपर्ने छ भनेपछि त्यसमा चाहिँ 3वटा चाहिँ कम्पलसरी छ भनेपछि यसको यो हामीलाई एउटा पर्मुटेसनको सरी कम्बिनेसनको हामीलाई के फर्मुला थाहा छ? NCR equal to n factorial n minus r or r factorial आउँछ है। अब यसको भ्यालु राख्दै राखिदिने। यस कारण यो क्वेसनमा हाम्रो एन भनेको अहिले यसको काम कसले गर्छ? 5ले गर्छ है एनको काम, किनकि आउट अफ 5 भनेको छ, किनकि यसमा कम्पलसरी नै हेर्नुहोस् त 8 मध्ये 5 कोर्सेस मात्र चाहिएको छ भनेपछि एनको काम अहिले कसले गर्ने भयो? 5ले गर्ने भयो। एनको काम 5ले गरेपछि कतिवटा कम्पलसरी? 3वटा कम्पलसरी भनेपछि यहाँ हुने भयो 5C3 is equal to n भनेको 5, 5 factorial divided by n minus 3, एकछिन ल, एन फ्याक्टोरियल एन भनेको 5, 5 minus 3 factorial into 3 factorial, यो भनेको कति आउँछ? 5 into 4 into 3 into 2 into 1 divided by यो भनेको 2 फ्याक्टोरियल, 2 फ्याक्टोरियल भनेको 2 इन्टु 1 इन्टु यो भनेको 3 इन्टु 2 इन्टु 1 होइन, 1ले 1 क्यान्सल, 2ले 2, 3ले 3 भनेपछि यहाँ कति हुने भयो? 3ले 3, यो 2ले यहाँको 2लाई गर्दाखेरि यहाँ 10 वेज आउने भयो है। एकदम इजी नै छ यो पनि। अब क्वेसन नम्बर 7 भनेको छ find the value of r if यो इक्वल टु यो भनेको छ होइन, क्वेसन दिएको छ। अब हाम्रो solution given 9C2r is equal to 9C3r minus 1 भनेको छ होइन। यहाँ निकाल भनेको छ आरको भ्यालु निकाल भनेको छ, आरको भ्यालु निकाल भनेको छ होइन। अब हामीलाई एउटा के थाहा छ भन्दाखेरि the according to property of combination, कम्बिनेसनको properties भन्छ हामीलाई दुईवटा केस थाहा छ। के थाहा छ भने यदि NCX is equal to NCY हुन्छ भने है, NCX is equal to NCY हुन्छ भने यसमा के हुने भयो? एउटा केस नम्बर आईमा हुन्छ एक्स is equal to Y है, केस सेकेन्डमा हुन्छ x plus y is equal to n हुन्छ हाम्रो। हो, यहीबाट अब हामीले माथिको प्रब्लम चाहिँ सोल्युसन गर्ने हो। अब हामी क्वेसन माथिबाट लेखिदिउँ। अब यहाँ हेर्नुहोस् है, फ्रम एकर्डिङ टु केस होइन, according to case I भएपछि यहाँ हेर्नुहोस् है, यो इक्वेसनको यो आर, यो पनि आर हो भनेपछि 2r is equal to 3r minus 1 हुन्छ कि नै? हुन्छ है। 2r is equal to 3r minus 1। अब यो यता आउँदाखेरि कति हुने भयो? 2r minus 3r is equal to यो माइनस 1 छ, 2बाट 3 घटाउँदाखेरि माइनस 1 हुने भयो, is equal to minus r हुने भयो, is equal to minus 1, minus minus cancel, आरको value कति आयो? 1 आयो। अब अर्को केस, सेकेन्ड केस है, according to case second, case सेकेन्डले के भनेको छ भन्दाखेरि x plus y is equal to n भनेको छ भनेपछि यहाँ हुने भयो 2x plus 3r minus n is equal to कति हुने भयो? 3r minus 1 is equal to कति हुने भयो? एन भनेको कति छ हाम्रो? 9 छ होइन। यो कुनसँग मिल्छ भने एनसिआरसँग कम्पेयर गर्नु पऱ्यो होइन, एनसिआरसँग कम्पेयर गर्नु पऱ्यो। अब आरको भ्यालु, अब एन भनेको त हाम्रो 9 छ, 9 लेख्नु पऱ्यो। योबाट यो कति हुन्छ यसको? यहाँ आर हो है, सरी। अब यहाँबाट गर्दाखेरि यहाँ आउने भयो 5r is equal to यो माइनस छ भने उता जाँदाखेरि प्लस हुने भयो है, माइनस उता अर्को साइडमा जाँदाखेरि 9 प्लस 1 10 भयो। अब आरको भ्यालु कति आयो यहाँबाट? 10 बाई 5 भनेको कति आउने भयो? 10 बाई 5 भनेको हाम्रो 2 आउने भयो, बुझ्नुभयो? त्यसैले अब देयरफोर आरको भ्यालु कति हुने रहेछ? R is equal to 1, 2 हुने रहेछ है, 1 र 2 आउने रहेछ, बुझ्नुभयो? यो पनि एकदम इजी छ, तपाईँले फेरि एकपल्ट माथिबाट हेर्नुभयो भनेपछि यो बुझिन्छ है। अब हाम्रो क्वेसन नम्बर 8मा सोधेको छ है। क्वेसन नम्बर 8मा छ in an examination an examine has to secure A plus grade in each of 5 subject in how many ways can Examine fail to secure A plus grade. अब यसलाई इक्जाममा के सोधेको छ भन्दाखेरि एउटा इक्जाममा होइन, एउटा परीक्षामा एउटा परीक्षार्थीले इक्जामिनले इक्जाम दिँदाखेरि उसले चाहिँ ए प्लस ग्रेड ल्याउनु पर्ने होइन, त्यो एउटा वेज निकाल्नुहोस् कि उसले ए कति वेज छ कि उसले ए प्लस नल्याउन सक्ने वेज निकाल्नुहोस् भनेको। उसले ल्याउन चाहिँ ल्याउनु पाँचवटा ल्याउनु पऱ्यो होइन, अब कतिवटा वेज चाहिँ नल्याउने छ त भनेर सोधेको छ। यहाँ हेर्नुहोस्, फर्स्टमा लेखिदिनुहोस् यसमा total number of subject, total number of subject कति सब्जेक्ट है, यो solution. Total number of subject कति, एन इक्वल टु 5, पाँचवटा सब्जेक्ट छ। पाँचवटा सब्जेक्ट छ भने चाहिँ अब त्यसको लागि हेर्नुहोस्, अब यहाँ टेबलबाट बनाउनुहोस्। दस the examine fail to secure A plus grade। यो अब एक त्यो ए प्लस ल्याउन कतिमा असक्षम हुन्छ कि ए प्लस ल्याउन कति ग्रेडमा ए प्लस ल्याउन असक्षम हुन्छ भनेको, ए प्लस ल्याउन सक्दैन भन्न खोजेको है। निकाल भनेको यो छ। भनेपछि अब हामीसँग टोटल सब्जेक्ट यहाँ हुन्छ, नम्बर अफ सब्जेक्ट कतिवटा, पाँचवटा। अब यसपछि हामीले इच सब्जेक्ट निकाल्नु पऱ्यो, अर्थात् सेक्योर टु ए प्लस है, fail to secure A grade, A plus grade. अब टोटल वेज यहाँ हेर्नुहोस्, सब्जेक्ट चाहिँ हाम्रो कतिवटा छ, अब पाँचवटा सब्जेक्टमा उसले एउटामा ल फेल भयो अरे होइन, एउटामा फेल भयो, पाँचवटा सब्जेक्टमा एउटामा फेल भयो भनेपछि यहाँ आउने टोटल वेजमा आउने भयो। एनसिआर भनेको फर्मुला हाम्रो कम्बिनेसनको हुन्छ, एनसिआर भनेको 5C1 हुने भयो। अब यदि उसले पाँचैवटा सब्जेक्टमा फेरि दोस्रोमा पनि फेल भयो अरे होइन, अब इन्सेक्योर भयो भनेपछि कति आउने भयो यहाँ, एन भनेको 5C2 आउने भयो। यदि पाँचवटा सब्जेक्टमा तिनवटामा फेल टु सेक्योर भएपछि कति आउने भयो, 5C3 हुने भयो। यदि उसको फेरि फाइभवटा सब्जेक्टमध्ये चारवटामा भएपछि 5C4, यदि फेरि पाँचैवटामा ल्याएन भनेपछि उसले अर्थात् फेल टु सेक्योर भएपछि कति 5C5 हुने भयो कि नै हुने भयो है। अब यहाँबाट भ्यालु निकालिदिनुहोस् है क्यालकुलेटरमा हानेर। अब यदि क्यालकुलेटर तपाईँले हान्नुभयो भनेपछि 5C1 भनेको 5 आउँछ, 5C2 भनेको 10 आउँछ, 5C3 भनेको 10 आउँछ, 5C4 भनेको 5 आउँछ र 5C5 भनेको 1 आउँछ है। अब यस लास्ट निकाल्नुपर्ने total wage can examine fail to secure A plus grade भनेर सबलाई जोडिदिनुहोस्, कति हुने भयो, 5 plus 10 plus 10 plus 5 plus 1, टोटलहरू 31 वेज आउँछ है। अब हाम्रो क्वेसन नम्बर 9 मा छ है। क्वेसन नम्बर 9 पनि सेम 8 जस्तै छ, तैपनि म गरिदिन्छु है यसमा। क्वेसन नम्बर 9 मा भनेको छ in a examination a candidate has pass in each of the 4 subject is how many ways can candidate fail. एउटा भनेको चाहिँ एउटा क्यान्डिडेटले चारवटा सब्जेक्ट छ होइन, त्यसको चारवटा सब्जेक्टमा उसले प्रत्येकमा पास हुनुपर्छ मात्र भनेको छ, तर हुनै पर्ने छ भनेको छैन है, हुनुपर्छ पास हुनु छ भनेको छ होइन। मस्टको युज छैन, मस्ट भनेको हुनैपर्छ कम्तीमा बढीमा, अर्थात् must, MST must, at least at must भनेको छैन होइन, किनकि एटलिस्ट एट मस्ट भनेको हामी कम्तीमा भनेर राख्थ्यौँ, तर उसलाई चाहिँ चारवटा सब्जेक्टमा ए प्लस के अरे पास हुनुपर्ने छ भनेपछि है। भनेपछि उसले फेल हुने, हाम्रो उसको फेल हुने चाहिँ वेज कति हो, कतिचोटि फेल हुने वेज हुन्छ भनेर यसलाई निकाल भनेको छ। फेल हुने वेज भनेको अब हामीले सोल्युसन, यो पनि एकदम इजी छ है। सोल्युसन फर्स्टमा हामीले निकाल्नु पऱ्यो कि टोटल नम्बर अफ सब्जेक्ट कति छ हाम्रो, total number of subject हाम्रो कतिवटा दिएको छ, चारवटा सब्जेक्ट छ होइन, टोटल नम्बर अफ सब्जेक्ट चारवटा। अब how many ways can be candidate in fail भनेपछि ways can the Candidate fail त्यसपछि के फलो है, फेल एज फलो। अब टेबल बनाइदिनुहोस्। यहाँ चाहिँ नम्बर अफ स्टुडेन्ट लेखिदिनुहोस्, के अरे number of subject, number of subject लेखिदिनुहोस्। त्यसपछि यहाँ कति उसलाई फेल हुने वेज निकालिदिनुहोस्, वेज टु फेल निकालिदिनुहोस्। यहाँ फेल हुने भयो, यहाँ चाहिँ टोटल वेज है, टोटल वेज निकालिदिनुहोस्। अब हाम्रो नम्बर टोटल सब्जेक्ट कतिवटा छ? टोटल सब्जेक्ट भनेको हाम्रो टोटल होइन, टोटल नम्बर अफ सब्जेक्ट भनेको हाम्रो चारवटा छ। चारवटा सब्जेक्टमा उसले एकचोटि फेल हुन पायो। उसले चारवटा सब्जेक्टमा पास हुनैपर्छ भनेको छैन है, उसले पास हुन चाहन्छ भनेपछि उसले एकचोटि फेल हुन्छ। अब चारवटा सब्जेक्टमा फेरि दुईवटा सब्जेक्टमा फेल हुन पायो उसले। अब चारैवटा सब्जेक्टमा उसले तिनचोटि फेल हुन पायो कि नै है, फेरि त्यही चारवटा सब्जेक्टमा उसले चारचोटि फेल हुन पायो कि नै पाउँछ है। यो बुझ्नुभयो भने बुझिन्छ। अब यसलाई तपाईँले क्यालकुलेसन गर्नुहोस् त। यहाँ हुन्छ एनसिआरको फर्मुला है, कम्बिनेसन अनुसार। एनसिआर भनेको एन भनेको 4C1, यहाँ 4C2, 4C3, 4C4 हुने भयो। यसको भ्यालु कति आउँछ क्यालकुलेटरमा हाल्नुहोस् त। यसलाई क्यालकुलेसन गर्नुभयो भने तपाईँहरूको आउँछ NC1 भनेको 4, NC2 भनेको 6, NC3 भनेको 4, NC4 भनेको 1 आउने भयो। अब यसलाई तरिका भनेको हामीलाई थाहा नै छ है। क्यालकुलेटरमा हामी के सर्च के अरे क्यालकुलेटरमा सिफ्ट हान्नुहोस्, सिफ्ट पछि हान्नुहोस् के अरे सरी क्यालकुलेटर पहिला कुनै नम्बर हान्नुहोस्, नम्बर प्लस सिफ्ट पछि डिभाइड हान्नुहोस्, त्यसपछि प्लस नम्बर हान्दाखेरि तपाईँहरूको यो आउँछ है, कम्बिनेसन निकाल्ने यो चाहिँ हाम्रो क्यालकुलेटरबाट निकाल्नु पऱ्यो। त्यसपछि अब total number of ways, total number of ways कति हुने भयो? टोटल नम्बर अफ वेज सबलाई प्लस गरिदिनुहोस्, 4 + 6 + 4 + 1 भनेको 15 वेज है। 15 तरिकाले हामीलाई निकाल्न मिल्छ। अब हाम्रो क्वेसन नम्बर 10 मा हेर्नुहोस् त। If there are 10 person in a party and each of them shake hand with each other, how many handshake happen in the party भनेको छ न। तपाईँहरूले यो ह्यान्डसेकवाला क्वेसन देख्ने बित्तिकै फर्मुला लगाउनुहोस्। हाम्रो यो कम्बिनेसनको फर्मुला के छ? NCR is to n factorial divided by n minus r r फ्याक्टोरियलवाला formula लगाउनु पऱ्यो होइन। अब हेर्नुहोस् त, यसको लागि टोटल पर्सनको एन is to 10 हुने भयो, are is to 2 हुने भयो होइन। आर किन 2 भन्दाखेरि हाम्रो यसमा अब दुईवटा पर्सन नै बल्ल ह्यान्डसेक गरेपछि दुईवटा पर्सनको दुईवटा ह्यान्ड मिलेपछि एउटा ह्यान्डसेक बन्ने भयो कि नै, एउटा ह्यान्डसेक बन्ने भयो होइन। त्यही भएर are is to आएको है, दुईजनाको ह्यान्डसेक मिल्ने भएर are is to आयो। त्यसपछि फर्मुला लगाइदियो। त्यसपछि यहाँ हेर्नुहोस् है, यसपछि अझ फेरि गर्छु म, यहाँबाट सार्नु होला। एन भनेको अहिले 10 फ्याक्टोरियल छ, डिभाइडेड बाई यो हुने भयो 8 इन्टु सरी यो हुने भयो 10 minus 2 factorial into 2 factorial, यहाँ हुने भयो 10 factorial divided by 8 factorial है, 8 फ्याक्टोरियल हुने भयो। अब इन्टु 2 फ्याक्टोरियल हुने भयो, 2 फ्याक्टोरियल हुने भयो। अब यसलाई तपाईँले के यो माथिको हुन्छ 10 भनेको कति हुन्छ, यो हुन्छ हाम्रो 10 फ्याक्टोरियल भनेको 10 into 9 into 8 into 7 into 6 हुन्छ है, इन्टु 2 इन्टु 1 हुने भयो। यो भनेको हाम्रो 8 into 7 into 6 into 2 6 into 5 into 4 into 2 into 1 into यो 2 फ्याक्टोरियल चाहिँ 2 इन्टु 1 हुने भयो। यो वानले यो वानलाई, यो टूले यो टूलाई क्यान्सल, यो होइन। अब यहाँ 3 4 सब क्यान्सल हुँदै जान्छ नि त, यहाँ बिचको अब केही 3 4 हुँदै 3 4 5 6 cancel, 6 cancel, 7 7 8 8 cancel। अब यो कति हुने भयो? यो भने 90 हुने भयो, 90 डिभाइडेड बाई 2 हुने भयो, चाहिँ 45 वेज हुने रहेछ, 45 वेज हुने रहेछ है। बुझिन्छ भने। अब हाम्रो क्वेसन नम्बर 11 ले भनेको छ from a 10 person in how many ways can be selection of 4 be made and two particular person always अलवेज एउटा इन्क्लुडेड र एक्सक्लुडेड। अब यसको आईको लागि हेर्नुहोस् है, 10वटा पर्सन छ अरे, एउटा, दुईवटा, तिनवटा, चार, 1 2 3 4 5 6 7 8 9 10 है। 10जना मध्ये एक्सक्लुडेड भने एउटा यसलाई सिलेक्सन गर्नुपर्ने रहेछ। सिलेक्सनको लागि सिलेक्सन गर्नुपर्ने कतिजना? चारजना, चारजना, 1 2 3 4जना सिलेक्सन गर्नुपर्ने भनेपछि एकजना इन्क्लुडेड भने एकजना पहिले राखिसकेको छ भनेपछि एकजना पहिले राखिसकेको छ है। एकजना पहिले राखिसकेको छ भनेपछि अब हामीलाई तिनजना सिलेक्सन गर्नुपर्ने। कतिजना चाहियो? तिनजना चाहियो। तिनजना चाहियो भनेपछि त एकजना पहिला राखिसकेको छ भनेपछि अब कतिजना टोटल एन भनेको कति भयो? 9 भयो कि नै हो। भनेपछि अब total possible wage selection गर्नको लागि कतिजना? अब 9जना मध्ये तिनजना चाहियो भने चाहिँ एनसी थ्री हुने भयो कि नै? पहिला 10जना थियो होइन, 10जना मध्ये एकजना पहिले घुसाइसकेको छ भने त अब 9जना मध्ये त एउटा तिनजना चाहियो। त्यही भएर यति गर्दाखेरि तपाईँहरूले क्यालकुलेटरमा हाल्नुहोस् त कति आउँछ। यसलाई फर्मुलाबाट गर्दा पनि हुन्छ, त्यति गर्दा पनि हुन्छ। फर्मुलाबाट गर्दा पनि n factorial divided by n minus r r factorial, 9 factorial divided by n भनेको 9 minus 3 factorial into 3 factorial। योबाट हुने भयो 9 factorial divided by 9 6 factorial into 3 factorial। यो हुने भयो 9 8 7 6 5 4 3 2 1। यो हुने भयो 6 5 4 3 2 1 3 2 1 है। अब यो सी यहाँदेखि यहाँसम्म सब क्यान्सल आउट, क्यान्सल आउट। अब योबाट कति हुने भयो? 9 into 8 into 7 divided by 3 into 2। यसले हान्दाखेरि क्यालकुलेटरमा 7 3 इन्टु 2 कति आयो? 84 आयो है। 84 वेज आयो। अब सेकेन्डको लागि यहाँ हेर्नुहोस् है, सेकेन्डमा सोधेको छ हामीलाई एक्सक्लुडेड भनेपछि अब यसमा पनि कतिजना रहेछ हाम्रो फर्स्टमा? 10जना रहेछ। 1 2, यो 10जना रहेछ है। 1 2 3 4 5 6 7 8 9 10जना। 10जनालाई सिलेक्सन गर्नुपर्ने भयो। सिलेक्सनमा गर्दाखेरि के भन्यो क्वेसनले? यहाँ हेर्नुहोस् है, के भनेको छ? फोर चारजना चाहिने, त्यसमध्ये दुईजना चाहिँ यहाँ वान छ है, यहाँ वान टू पनि हुनु पायो। यो चाहिँ हामीले वानको लागि गरेकोले यहाँ वानै हुने भयो। यहाँ वान, यदि यहाँ टू छ भनेपछि हाम्रो यहाँ दुईजना घुस, यहाँ दुईजना हुन्थ्यो, यहाँ टू हुन्थ्यो, त्यसपछि गर्न सकिन्छ। एकजना छ है, अब एकजनालाई एक्सक्लुडेड गरेको छ भनेपछि एकजनालाई यो सिलेक्सनमा आउनु दिएन है, यो मान्छेलाई सिलेक्सनमा आउनु दिएन भने हाम्रो टोटल पोसिबल वेज है, total possible ways to selection। सिलेक्सनको लागि यहाँ हेर्नुहोस् है, एकजनालाई त आउनै दिएको छैन भनेपछि अब टोटल नम्बर कति भयो? 10वटा भयो, 9वटा भयो कि नै? 10जना मध्ये एकजनालाई आउनै दिएको छैन भने त 10जना भयो। अब यहाँ कतिजना चाहिने भयो हामीलाई? टोटल चारजना चाहिने भयो। दस सी ए नाइन, नाइन सी फोर हुने भयो होइन। अब यसो फर्मुलाबाट गर्दाखेरि हुन्छ, त्यति गर्दा नि हुन्छ। नाइन सी फोर गर्दाखेरि कति आउने भयो हाम्रो? N factorial n minus r factorial r factorial, n भनेको 9 factorial divided by n minus 4 4 factorial, यो पनि factorial, n factorial divided by 5 factorial into 4 factorial। यो भनेको कति हो? अब नाइन फ्याक्टोरियल भनेको 9 8 7 6 5 4 3 2 1, यहाँ हुने भयो 5 4 3 2 1 into 4 3 2 1। यहाँबाट योसम्म सब क्यान्सल हुने भयो होइन। यहाँ हुने 9 8 into 7 into 6 divided by 4 into 3 into 2। यसलाई क्यालकुलेटरमा हान्दाखेरि कति आउँछ हेरौँ त। अब यसलाई क्यालकुलेटरमा हान्दाखेरि हाम्रो आउँछ 126 वेज आउँछ है। अब योबाट गर्दा नि भयो। अब डाइरेक्टबाट चेक गर्दाखेरि एन सी फोर होइन भनेको चाहिँ 126 वेज आउँछ। बुझिन्छ? I hope तपाईँहरूले बुझ्नुभयो होला। यहाँ चारजना चाहियो भनेपछि यहाँ चार आएको है, कि एक्सक्लुडेड भएर नाइन आएको। I hope तपाईँहरूले बुझ्नुभयो। अब हाम्रो क्वेसन नम्बर 13मा छ है। क्वेसन नम्बर 13मा क्वेसन नम्बर 13 मा के सोधेको छ हाम्रो? A man has five friend, in how many ways can be invite one or more them? एउटा मान्छेको पाँचवटा साथीहरू छ होइन, एउटा, दुईवटा, तिन, चार, पाँचवटा फ्रेन्ड छ। त्यो मध्ये अब के भनेको छ भन्दाखेरि जुन एउटालाई इन्भाइट गर्दा पनि भयो, पाँचवटा मध्ये दुईवटालाई गर्दा पनि भयो, दुईवटालाई गर्दा पनि भयो, तिनवटालाई गर्दा पनि भयो, चारवटा गर्दा पनि भयो, पाँचैवटालाई गर्दा पनि भयो है। इन्भाइट गर्न जतिलाई पनि गर्न मिल्ने भनेपछि अब तपाईँहरूले के गर्नुहोस्, अब यहाँ लेख्नुहोस्, टेबलबाट गर्छु है म, टेबलबाट मलाई सजिलो, तपाईँहरूलाई पनि सजिलो लाग्छ, मलाई पनि यहीबाट सजिलो लाग्छ, नत्र अर्को तरिकाले गर्दा नै हुन्छ। टेबलबाट नगर्दा नै हुन्छ भनेपछि लेख्नुहोस् फर्स्टमा, यसलाई डिनरको लागि बोलाएको छ होइन, डिनरको लागि अब जतिजनालाई पनि बोलाउन मिल्ने रहेछ, इन्भाइट गर्न मिल्ने रहेछ भनेपछि possible ways of inviting them to dinner. Possible to dinner भने फर्स्टमा पाँचजना मध्ये एकजनालाई पनि गर्न मिल्ने रहेछ, त्यसपछि पाँचजना मध्ये दुईवटालाई पनि गर्न मिल्ने रहेछ, पाँचजना मध्ये तिनवटालाई, तिनैजनालाई गर्न मिल्ने रहेछ, पाँचजना मध्ये चारवटालाई र पाँचजना मध्ये पाँचैवटालाई पनि गर्न मिल्ने रहेछ। अब हेर्नुहोस् है, यदि यसको कन्डिसन दुईवटा भइदिएको भए हामी यसमा मल्टिप्लाई गर्थ्यौँ, तर हाम्रो के छ कन्डिसन भनेको पाँचजनाको लागि मात्रै छ होइन, पाँचजनाले जतिलाई बोलाउँदा पनि हुन्छ भने चाहिँ कन्डिसन एउटै छ भनेको अब हामीले यहाँ प्लस गर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो है। अब मैले भन्न खोजेको के भने यहाँ हेर्नुहोस्, यता रहेछ यो क्वेसन नम्बर 15 नम्बर योभन्दा पछि आउँछ। 15 नम्बर क्वेसनमा जे लेडिज एन्ड जेन्टलमेन भनेर छुट्टा छुट्टै थियो होइन, लेडिज पनि थियो जेन्टलमेन पनि थियो भनेर छुट्टा छुट्टै भएर यहाँ हेर्नुहोस्, यहाँ मल्टिप्लाई गरेर हामीले राखेको छौँ, मल्टिप्लाई गरेर राखेको छौँ भने अब यसमा त हाम्रो पाँचजना फिक्स छ नि त, त्यही भएर यसलाई प्लस गरेको है। प्लस गरेपछि यसलाई तपाईँले क्यालकुलेटरमा हान्नुहोस्, 5C1 भनेको 5 हुने भयो, 5 प्लस 5C2 भनेको 10, 5C3 भनेको 10 प्लस 5C4 भनेको 5 प्लस 5C5 भनेको 1 हुने रहेछ। अब यसलाई तपाईँले जोड्नुभयो भनेपछि कति आउँछ, 31 वेज आउँछ है। अब हाम्रो क्वेसन नम्बर 15 छ है। यो चाहिँ तपाईँको इक्जाममा एकदम एकदम इम्पोर्टेन्ट, तपाईँहरूले यो क्वेसन चाहिँ छोड्नै नहुने क्वेसन मध्ये एउटा हो है। यो चाहिँ तपाईँको कहिले एटलिस्टको ठाउँमा एटमोस्ट सोध्छ, एटमोस्टको ठाउँमा एटलिस्ट भनेर सोधेको हुन्छ, फरक यति मात्र, अरू सेम आउने है। यसलाई चाहिँ तपाईँहरूले यसलाई चाहिँ ध्यान दिएर हेर्नु होला, यसलाई चाहिँ फोकस गर्नु होला है यस्तो टाइपको क्वेसनले। अब म क्वेसन पढ्छु। क्वेसन नम्बर 15 मा सोधेको छ, from 6 gentlemen and 4 ladies a committee of 5 is to be formed, in how many ways can this be done so as included at least 2 gentlemen भनेको छ होइन। एउटा पाँचजनाको समूह बनाउनु पर्ने, जसको लागि पाँचजना चाहिएको छ होइन। पाँचजना चाहिएको छ भनेपछि त्यसको पाँचजनाको ग्रुप बनाउनको लागि त्यसमा छन् 6जना केटाहरू अनि पाँचजना चाहिँ 6जना जेन्टलम्यान अनि 4जना चाहिँ लेडिज होइन, 6 4 10जना भयो। तर हामीलाई चाहिने भनेको पाँचजना मात्र। अब त्यसलाई कसरी सिलेक्ट गर्ने भनेर, अब कसरी सिलेक्सन गर्ने भनेर तपाईँहरूलाई सोधेको छ। अब हेर्नुहोस् है सोलुसन। अब total number of gentleman भने कति छ, जेन्टलम्यान है, जेन्टलम्यान भनेको कति, यसलाई ल जेले डिनोट गर्नु नगर्दा नि हुन्छ। जेन्टलम्यान भनेको 6जना छ होइन। अनि total number of ladies कति छ, टोटल नम्बर अफ लेडिज भनेको 4जना छ होइन। टोटल नम्बर अफ लेडिज 4जना। अब हामीले कमिटी कतिजनाको बनाउनु पर्ने, कमिटी, अब कमिटी कतिजनाको बनाउने, कमिटी चाहिँ 5जनाको मात्र चाहिने भनेपछि नम्बर अफ कमिटी अर्थात् टोटल नम्बर अफ वेज भनेको हामीले 5जनाको मात्र चाहिने बनाउनु पर्ने, 5जनाको बनाउनु पर्ने है। यसलाई लेख्नु परेन, यति लेख्नु होला। त्यसपछि the selection can be made as follow।
अब यसरी बनाउनु होला है। यहाँ जेन्टलम्यान लेखिदिनुहोस्, जेन्टलम्यान लेख्नु होइन। त्यसपछि कतिजना, 6 जना नम्बर पनि लेखिदिने। यहाँ एक लाइन छोडेकै राम्रो है, यहाँ तल लेख्छु म, लाइन छोड्नु होला, स्पष्ट हुनु पऱ्यो कापी तपाईँको। जेन्टलम्यान 6 जनाको। त्यसपछि आउँछ लेडिज, लेडिज कतिजनाको, 4 जनाको। त्यसपछि हुन्छ number of selection, number of selection. अब त्यसमा के एटलिस्ट कति लेडिज रे, एटलिस्ट 2 चाहिँ जेन्टलम्यान हुनुपर्ने भन्यो। एटलिस्ट भनेको कम्तीमा है। अब तपाईँहरूले बुझ्नु पऱ्यो कि एटलिस्ट भनेको कम्तीमा, कम्तीमा भनेको योभन्दा कम चाहिँ राख्न मिलेन, योभन्दा बढी राख्न मिल्यो तर कम चाहिँ राख्न मिलेन। एट मस्ट भनेको बढीमा होइन, बढीमा। अब एटलिस्ट भनेको कम्तीमा भनेपछि एटलिस्ट यदि तपाईँहरूलाई एटलिस्ट 1 भनेको छ भन्दाखेरि 1 भन्दा कम चाहिँ राख्न मिलेन, बढी जति पनि बढाउन मिल्यो। तर एट मस्ट भनेको बढीमा, एट मस्ट 1 भनेको छ भने 1 भन्दा बढी राख्न मिलेन, 1 भन्दा तल नराख्न पनि मिल्यो भनेको भन्नु खोजेको है। यहाँ अब हाम्रो क्वेसनले भनेको छ कि हाम्रो जेन्टलम्यान एटलिस्ट 2 जना चाहिँ जेन्टलम्यान हुनैपर्ने भनेको छ होइन। एटलिस्ट 2 जना जेन्टलम्यान हुनैपर्ने भनेपछि राखिदिनुहोस् फर्स्टमा जेन्टलम्यान नै 2 जना राखिदिनुहोस्। अब जेन्टलम्यान 2 जना राखेपछि लेडिज कति हुने भयो भन्नुहोस् त। हामीले ग्रुप चाहिएको कति हो, हामीलाई टोटल नम्बर अफ सिलेक्सन के अरे सरी टोटल चाहिएको कति हो हामीलाई, 5 जना मात्र बनाउनु पर्ने हो। 5 जना बनाउनु पर्ने भएपछि 5 जनामा 2 जना अलरेडी राखिसक्यो भने चाहिँ हामीलाई चाहियो कति, अब चाहियो कति, 3 जना चाहियो। बुझ्नुभयो, 3 जना चाहिँ लेडिज राख्न मिल्यो। अब बुझिन्छ है, 3 जना चाहिँ लेडिज राख्न मिल्यो। अब यसपछि यहाँ अब एटलिस्ट भनेको कम्तीमा भनेको छ। अब एटलिस्ट भनेको कम्तीमा भनेपछि त अब योभन्दा बढी बढाउन मिल्यो कि नै? अब 4 जना केटा राख्न, 3 जना केटा राखेपछि केटाहरू कति राख्न मिल्यो? जेन्टलम्यान 3 जना राखेपछि लेडिज कति राख्न मिल्यो? 2 जना। जेन्टलम्यान 4 जना राखेपछि लेडिज कतिजना? 1 जना। किन? 4 प्लस 1 5। हामीलाई जम्मा चाहिएको भनेको 5वटा मात्र, जसरी पनि 5वटा मात्र पुग्नु पऱ्यो है। अब यदि जेन्टलम्यान पाँचवटा राखेपछि लेडिज कति राख्न पायो? 0 राख्न पायो है। अब यदि जेन्टलम्यान 6वटा राख्न मिल्छ कि मिल्दैन? मिल्दैन। किन मिल्दैन? किन मिल्दैन कि हाम्रो जम्मा मान्छे चाहिएकै त जम्मा 5वटा छ भनेपछि 6 जना किन राख्ने त हामीले? बुझ्नुभयो? जम्मा चाहिएको 5वटा मात्र हो क्या हामीलाई, त्यही भएर 6वटा राख्न मिलेन। अब यहाँ जेन्टलम्यान 6 देखेर कसैले 6 राखेको हुन्छ, फेरि बिगारेको हुन्छ, त्यो हुनु हुँदैन। किनकि हामीलाई कति चाहिन्छ भनेको छ, 5 जनाको कमिटी चाहिन्छ भनेको छ भने चाहिँ कमिटी कतिजनाको? 5 जनाको कमिटी चाहियो भनेको छ भनेपछि त 5 जनाभन्दा बढी बनाउनु मिलेन नि त, मिलेन है। हो त्यसो। अब नम्बर अफ सिलेक्सन गर्ने बेला यो गरिदिनुहोस्, 6 राखिदिनुहोस्। एनको ठाउँमा अब नम्बर अफ जेन्टलम्यान यो मल्टिप्लिकेसन लेडिज गरिदिनु होला। जेन्टलम्यानको एनसिआर कति हुन्छ? हामीलाई थाहा छ कम्बिनेसनको फर्मुला हुन्छ एनसिआर। एनसिआर नै एन अहिले जेन्टलम्यानको लागि एन कति छ? 6 जना छ। 6 सिआर भनेको 2 इन्टु लेडिज 4 C3 है। बुझ्नुभयो? बुझिन्छ होइन? त्यसपछि यता आउनु, यता भ्यालु राखिदिनु होला। यहाँ हुने भयो जेन्टलम्यानको लागि 6 C3 into 4 C2, 6 C4 into 4 C1, 5 C4 into 0, यहाँ हुने भयो 4 C0 हुने भयो। यसलाई क्यालकुलेसन गर्नुहोस् त तपाईँहरू। अब तपाईँ यदि क्यालकुलेटरमा हान्नुभयो भनेपछि यति आउँछ है। यो भ्यालुहरू तपाईँले क्यालकुलेटरमा हान्न आउँछ नै आउँछ। कसरी हान्ने क्यालकुलेटरमा हेर्नुहोस् है। कुनै भ्यालु हान्ने बेला फर्स्टमा जस्तै मैले 6 C2 हान्नु छ भनेपछि 6 सिफ्ट डिभाइड, त्यसरी 2 हान्न छ भनेपछि 2 15, यहाँ 15 आएपछि फेरि यहाँ 4 सिफ्ट C3 भनेको कति हो? 4 4 इन्टु 50 भनेको कति हो? 60 आयो क्या? आयो, 60 आयो। त्यसरी गर्न सक्नुहुन्छ। अब हामीले निकाल्नु भनेको then total number of wage निकाल्नु पर्ने छ। अब हाम्रो टोटल नम्बर अफ वेज कति? अब सबलाई जोडिदिनुहोस्। 60 प्लस 120 प्लस 60 प्लस 6 कति आउने भयो? हुने भयो 246 वेज। यो चाहिँ तपाईँहरूको एकदमै इम्पोर्टेन्ट क्वेसन है। तपाईँहरूलाई अहिलेसम्म सोधेको भने यस्तै यस्तै टाइपहरू मध्येकै हो। यसमा चाहिँ कमिटी बनाउनु पर्ने हुन्छ भनेको चाहिँ यसमा एटलिस्टको सट्टा एट मस्ट सोधेको हुन्छ, कहिलेकाहीँ एट मस्टको सट्टामा एटलिस्ट सोधेको हुन्छ। तर सोध्नु चाहिँ यस्तै टाइपको क्वेसन सोधेको हुन्छ। त्यसैले मोर प्र्याक्टिस चाहिँ यस्तो टाइपको क्वेसन गर्नु होला है। हस्, thank you.